संघीयता एउटा राजनीतिक प्रणाली हो। यो प्रणालीमा देशलाई विभिन्न राज्य वा प्रदेशमा विभाजन गरिएको हुन्छ अनि यसमा पुरै देशमा शासन सञ्चालन गर्न केन्द्रीय सरकार निर्माण गरिएको हुन्छ। यसलाई संघीय सरकार पनि भनिन्छ। प्रदेशमा भने प्रादेशिक वा राज्य सरकारहरू हुन्छन्, जसले उक्त प्रदेशभित्र आन्तरिक रूपमा शासन चलाउँछन्। यसलाई दोहोरो शासन प्रणाली पनि भनिन्छ, किनकि संघीय सरकार र प्रदेश सरकारहरूले शासन गर्ने हुनाले यसलाई दोहोरो शासन प्रणाली भनिएको हो। संघीय शासन प्रणालीमा सरकारका दुईभन्दा बढी तहहरू हुन्छन्। संघ, प्रदेश र स्थानीय तहबीच राष्ट्रहित र जनकल्याणका लागि जिम्मेवारी, राज्य शक्ति र स्रोत साधनको बाँडफाँड गरिएको हुन्छ। संघले के गर्ने, प्रदेशले के गर्ने र स्थानीय तहले के गर्ने संविधानमा स्पष्ट हुन्छ। संघ र प्रदेश आफ्नो कार्य गर्न स्वतन्त्र र अधिकार सम्पन्न हुन्छन्। संघीय शासन प्रणालीको निर्माण प्रमुख दुई सिद्धान्तको आधारमा हुन्छ। पहिलो, राष्ट्रको बाह्य सुरक्षा सङ्कटमा लागेको अवस्थामा ससाना राज्य आपसमा मिलेर कमिङ टुगेदर सङ्घ बनाउँछन् र बलियो बन्ने गर्दछन्। दोस्रो, देशको सबै क्षेत्र र सबै समुदायको समान विकास गर्ने र देशको शासन प्रक्रियामा समान सहभागिता हुने गरी एकात्मक शासन प्रणालीलाई एकताको सूत्रमा उनिएर देश विकास र जनकल्याण गर्न होल्डिङ टुगेदर सङ्घीय शासनमा रूपान्तरण गरिन्छ। हाम्रो देशको सङ्घीय शासन प्रणाली होल्डिङ टुगेदर वर्गमा पर्दछ। सङ्घीय व्यवस्थामा प्रत्येक प्रदेशले आफ्नो छुट्टै सरकार गठन गर्दछ। त्यस्तो सरकार प्रदेशभित्रका जनताहरूबाट प्रजातान्त्रिक मान्यता अनुसार गठन हुन्छ। तिनीहरूले आफ्नो अलग अलग संसद र अदालत हुन्छ। त्यस्तो सरकारले आफ्नो प्रदेशमा स्वतन्त्र रूपले शासन चलाउने, कर उठाउने, आन्तरिक शान्ति सुरक्षा कायम गर्ने, स्वशासनको अधिकार संविधानबाटै प्राप्त गर्दछ। आफ्नो प्रदेश अथवा सङ्घीय राज्यमा स्वशासन चलाउने र प्रदेशको विकास गर्न आवश्यक पहल कदमी उठाउनु उसको आत्मनिर्णयको अधिकार हो। त्यस्तै गरी केन्द्रमा पनि केन्द्रीय सरकार, संसद, न्यायपालिका, सुरक्षा निकाय आदि सबै गठन भएका हुन्छन्। तर केन्द्रीय सरकार मुलुकका सबै प्रदेशहरूको साझा शासन हुन्छ। एक लाइनमा भन्दा संघीयता भनेको देशका विभिन्न राज्यहरू मिलेर एउटा छाता बनाउने र त्यस अन्तर्गत रहेर आफूले आफूलाई शासन गर्ने पद्धति हो, जहाँ उनीहरू आफ्नो हकमा स्वायत्त हुन्छन् र साझा सवालमा आपसमा अनुबन्धित पनि हुन्छन्। संघीय प्रणालीमा राज्यको शक्तिको बाँडफाँड समानान्तर हिसाबले हुन्छ। संघीय राज्यको अर्थ हरेक एकाइलाई आफ्नो मामलामा आफैले निर्णय गर्न पाउने स्वतन्त्रता, आत्मनिर्णयको अधिकार र आफ्नो हकमा आफ्नो कानुन आफैले बनाउने र कार्यान्वयन गर्न पाउने स्वायत्तताको अधिकारसम्म हुन्छ। स्वायत्तताको अर्थ कुनै राजनीतिक वा अन्य प्रयोजनले गठन भएका निकायहरूले आफ्नो निकाय, राजनीतिक वा भौगोलिक क्षेत्र वा संस्था सञ्चालनका लागि आफै निर्णय गर्न पाउने भन्ने राजनैतिक व्यवस्था हो। अङ्ग्रेजीको फेडरल शब्दको अर्थ सङ्घहरूको शक्तिशाली केन्द्रीकृत सत्ताको निर्माण हो, जहाँ सङ्घहरू स्वतन्त्र र समान हुन्छन्। अङ्ग्रेजीमा युनियन र कन्फेडरेसन शब्द पनि प्रयोग हुने गरेका छन्। सर्वोच्च सोभियत युनियन हुन् भने अमेरिका र स्विजरल्यान्ड भने कन्फेडरेसन हुन्। त्यसैले सङ्घीय राज्यको अर्थ हरेक सङ्घीय इकाइ आफ्नो मामलामा आपसमा स्वायत्त हुने र साझा हितका मामलामा आपसमा अनुबन्धित। सारेनौ के हो माथि सार है।
माथि यो भएन।
रहने पद्धति हो। यस्ता सङ्घीय देशहरूमा केहीमा केन्द्र बलियो हुन्छ भने केहीमा प्रान्तहरू बलियो हुने प्रणाली छ। भारतमा केन्द्र बलियो छ भने स्विजरल्यान्डमा क्यान्टनहरू बलिया छन्। यसलाई जातिगत, भाषिक एवं धार्मिक भौगोलिक विविधताबीच राज्यलाई खण्डित हुनबाट जोगाउन र राज्यलाई सँगै राख्ने विधि पनि भनिन्छ। सङ्घीयतालाई जाति, भाषा, संस्कृति, इतिहास र विविधता सम्बन्धी समस्यालाई सम्बोधन गर्ने सबैभन्दा राम्रो राज्य संयन्त्र मानिन्छ। यसलाई अझै विस्तृतमा बुझ्ने प्रयास गरौँ है त। विस्तृतमा भन्दा पनि समग्रमा बुझौँ। सङ्घीयता भनेको केन्द्र र प्रदेशबीच अधिकारको बाँडफाँड हो, तर सार्वभौम सत्ताको विभाजन भने होइन। राज्य सञ्चालनको अधिकार केन्द्रमा मात्र सीमित नराखी स्थानीय राजनैतिक निकाय, यहाँ निकाय भन्नाले प्रदेशहरू हो, अर्थात् प्रदेशहरू गठन गरी तिनीहरूलाई निश्चित अधिकारसहित शासन प्रशासनका अधिकारहरू प्रयोग गर्ने गरी संवैधानिक व्यवस्था गर्नु सङ्घीय शासन व्यवस्थाको मर्म हो। कसै कसैले सङ्घीयताले देश टुक्रिन्छ भन्छन्, तर सङ्घीयताले देश टुक्रिने होइन, बरु सबै नागरिकमा आफ्नो मुलुकप्रति आस्था र देशभक्ति जगाउन थप ऊर्जा प्रदान गर्दछ। किनभने सङ्घीय शासन व्यवस्था अन्तर्गत स्थानीय प्रदेशमा त्यहाँकै जनताले शासन प्रशासन चलाउने हुँदा आजको जस्तो केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण निकायहरूमा एउटै वर्ग वा समुदाय विशेषको मात्र वर्चस्व कायम रहँदैन। आदिवासी, जनजाति, मधेसी, महिला, दलितले पनि आफ्नो प्रदेशको शासन प्रशासनमा सहभागी हुने समान अवसर प्राप्त गर्दछन्। त्यति मात्र नभई आफ्नो प्रदेशको पूर्वाधार र आवश्यकता अनुसार विकास र निर्माणका योजनाहरू तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्ने हैसियत राख्दछ।